ॐ करचरणं कृतं वा कायजं कर्मजं वा श्रवणनयनं जं वा मानसं वा पराधमं विहितं विहितं वा सर्वं एतद् क्षमस्व। जय जय करुणाब्धे श्री महादेव शम्भो। श्री पशुपतये नमः। आदरणीय भक्तजनहरू, सबैभन्दा पहिले पशुपतिनाथ भगवान कैलाशपति भोले बाबालाई दण्डवत प्रणाम गर्दै चतुष्षठी ज्योतिर्लिङ्गहरूलाई मनले चिन्तन गर्दै हजुरहरूका सानिध्यमा प्रस्तुत हुँदै आएको 64 ज्योतिर्लिङ्ग कथावाचन प्रसङ्ग अन्तर्गत आज हामी भालेश्वरको कथावाचन प्रस्तुत गर्दैछौँ। जब भगवानका परम प्रिय भक्त भएका विरूपाक्षको साथ नियमुनि तीर्थयात्राका क्रममा हरेक तीर्थको महिमा वर्णन गर्दै गर्दै सची तीर्थमा स्नान गरेर इन्द्रेश्वर महादेवको पूजा सम्पन्न गर्नुभयो। तत्पश्चात विरूपाक्षलाई लिएर नियमुनि तीर्थयात्राकै क्रममा अहिले भालेश्वर जाँदै हुनुहुन्छ। र आदरणीय भक्तजनहरू, अब हामी पनि 64 ज्योतिर्लिङ्गको दर्शन क्रम अन्तर्गत भालेश्वर प्रस्थान गरौँ। र आदरणीय भक्तजनहरू, भालेश्वर कहाँ पर्छ भनी बक्सेला भने अहिले भएको पनौती सहरदेखि पश्चिमपट्टि जो विभावर नदी र सुखस्रवा अर्थात् रोसी नदीको तटमा सङ्गममा भगवान भालेश्वर विराजित हुनुहुन्छ। भगवान भालेश्वरको दर्शन गर्न जानुभएका जो ऋषिदेव नियमुनि र विरूपाक्षले गएर पहिले गन्धर्व तीर्थमा स्नान गर्नुभयो, जुन तीर्थको नाम हो गन्धर्व तीर्थ, जहाँ आएर पहिला गन्धर्वले स्नान गरेका थिए। गन्धर्व तीर्थमा स्नान गरेर भालेश्वर भगवानका पूजा गर्नुभयो अनि रात्रिमा बत्ती बालेर रातभरि जागरण बस्ने कार्यक्रम थियो। त त्यसै समयमा विरूपाक्षले नियमुनिलाई प्रश्न गर्नुभयो, प्रभु हजुरको कृपा हुन्छ भने मुनि शार्दुल विप्रेश भूयोपि भगवतो धुना एतलिङ्गस्य महात्म्यं श्रोतुम इच्छाम्यहं विभो। गुरुदेव, मलाई यो सुन्न मन लागेको छ, यो भालेश्वर नामेको भगवान भोले बाबाको ज्योतिर्लिङ्ग के गरी कसरी प्रकट भयो भनेर प्रश्न गर्नुभयो। तीर्थम एतत् विशेषेण केन प्रकाशिता पुरा, यो तीर्थ पहिला कसले प्रकाश गर्यो, कसको नामबाट यो भालेश्वर नाम गरेको ज्योतिर्लिङ्ग विराजित हुनुभयो भनेर प्रश्न गर्नुभयो। तब नियमुनि भन्नुहुन्छ, सती पञ्चतमा पन्ना कुदा दक्ष हेतु त तच्छवञ्च समादाय रुद्रभ्रमण महीपुरा। हे बाबु, प्राचीन कालमा भगवान कैलाशपति भोले बाबाकी अर्धाङ्गिनी सतीदेवीको जब दक्ष अपमानको कारणबाट जब सतीदेवीले आत्महत्या गर्नुभयो, सतीदेवीले शरीर त्यागेपछि भगवान भोले बाबाले सतीदेवीको शरीरलाई बोकेर सारा विश्व ब्रह्माण्ड भ्रमण गर्नुभयो। संसारको यात्रा गर्ने क्रममा भगवान भोले बाबा उत्तराखण्डको हिमवत क्षेत्रमा यात्रा गर्ने क्रममा त्यसै पर्वतमा पाल्नुभयो, जहाँमा सतीदेवीको भाला अर्थात् निधार पतन भएको थियो। प्रकट भएको अर्थात् निधारबाट निधार खसेर त्यहाँ शिवशक्ति स्वरूपले विराजमान हुनुभएको हुनाले त्यसलाई भालेश्वर भनिन्छ। लीलावती नदी श्रेष्ठ सुखस्रवा तथा परार, यसै पवित्र भूमिमा यताबाट लीलावती गङ्गा आएकी छन्, जसलाई हामी पुण्यवती गङ्गा पनि भन्छौँ। लीलावती गङ्गा र उताबाट रोसी गङ्गा सुखस्रवा आएकी छन्। यी दुईवटा गङ्गाको सङ्गम भएको तीर्थलाई तब गन्धर्व तीर्थ पनि भनिन्छ, किनकि यो तीर्थमा आएर प्राचीन कालमा एउटा गन्धर्वले तपस्या गरेका थिए। यो कथा प्रसङ्ग अन्तर्गत वर्णन गर्दै भन्नुहुन्छ, हे ऋषिदेव, हे विरूपाक्ष, प्राचीन कालमा एकजना जो सुमुख नामेका गन्धर्व स्वर्गमा बसेर राजा इन्द्रको सान्निध्यमा सधैँभरि राम्रा राम्रा गानाहरू गाएर समस्त लोकलाई देवी देवताहरूलाई मनमुग्ध गराउँथे। यताबाट एउटी रम्भा नामकी अप्सरा भगवान महाराज इन्द्रकी अति प्रियतमा थिइन्। एक दिन प्रिय अप्सरा महाराज इन्द्रको दरबारबाट राजा इन्द्रका साथ विषय भोग गरेर महाराज इन्द्रका साथ रति भोग गरेर बाहिर निस्किँदै थिइन्। त्यही बेलामा सुमुख नामेको गन्धर्वले गएर अप्सरालाई बिन्ती गर्यो, हे अप्सरा, यदि मलाई तिमीले प्रेम गर्छौ भने म तिमीसँग विवाह गर्न चाहन्छु। सुमुख नामेका गन्धर्वले रम्भालाई प्रस्ताव राखे, तर रम्भा साह्रै रिसाएकी थिइन्। राजा इन्द्रकी अति प्रियतमा अप्सरा हुँ भन्ने जानिनस्, जान्दा जान्दै पनि आफूभन्दा बडा माननीय पूजनीय व्यक्तिको अर्धाङ्गिनीलाई अर्थात् प्रियतमालाई तैँले नजर लागेका हुनाले तेरो शरीर अति नराम्रो कुरूप होस् भनेर रम्भाले श्राप दिइन्। रम्भाले श्राप दिएपछि विरक्त मानेको त्यो सुमुख नामेको गन्धर्व विलाप गर्दै दिक्क मान्दै मान्दै सारा पृथ्वीको भ्रमण गर्दै हिँड्थे। संयोगवश तब एकजना गालम नामेका ऋषि पनि त्यसै क्षेत्रमा ध्यान गरेर बसेका थिए। सुखसभा गङ्गा र लीलावती गङ्गाको सङ्गममा तपस्या गरेर बसेका गालम नामेका ऋषिलाई गएर सुमुख गन्धर्वले स्तुति गर्दै भन्छन्, भगवान मुनिशार्दुल सापबद्वा मे नुघा धुना। हे ऋषिदेव, हजुरलाई मेरो प्रणाम छ, मेरो वन्दना छ। हे मुनि शार्दुल, रम्बाया व्यसनम स्वर्गे मद व्यसन निशामया बन्धु, रम्बाको व्यसनको कारणले, सङ्गतको कारणले आज मेरो यो गति भयो। लौ न गुरुबा, कृपा हुन्छ भने मलाई यो रोगबाट अर्थात् यो कुरूपबाट मुक्ति गराउने केही उपाय बताइ बक्सियोस् भनेर तब रम्बाको श्रापबाट पीडित भएका सुमुख गन्धर्वले गएर गालव ऋषिलाई वन्दना गरेपछि गालव ऋषिले भन्नुहुन्छ, बाबु यतछिलो चयम लिङ्ग भक्त्यार्चय सुरात्मज। बाबु हे सुरात्मज देवताका अनुज, हे देवताका प्रिय भक्त गन्धर्व, यदि तिमी दुःखरूपी संसारबाट छुट्न चाहन्छौ भने यहाँ नजिकै भएको जो ज्योतिर्लिङ्ग छ जसको नाम छ भालेश्वर, तिमी नै भालेश्वर भगवानको उपासना गर, तिम्रो सकल मनोकामना सिद्धि हुनेछ। अस्मिन् तीर्थे निसंस्नात्वा तमर्चयम हि भक्ति तरे, जसले यो तीर्थमा स्नान गरेर सधैँभरि भालेश्वर भगवानका पूजा गर्छन् भने ती सम्पूर्ण दुःख दारिद्र्यबाट मुक्ति पाउँछन् भनेर गालव ऋषिले सुमुख गन्धर्वलाई आज्ञा गरेपछि सुमुख गन्धर्वले पनि तदाज्ञञ्च समादाय गन्धर्व प्रसवं द्विज रदो भागे लिङ्गम पूजनत। ने मुनिले भन्नुहुन्छ, बाबु विरूपाक्ष, ऋषिका वचन सुनेपछि सुमुख नामेका गन्धर्वले आएर त्यही निकुञ्जाचल पर्वतका फेदीमा प्रवाहित भएकी सुमुखस्रवा गङ्गा र लीलावतीको सङ्गममा आएर दैनिक स्नान गर्न लागे। दैनिक स्नान गर्दै भालेश्वर भगवानका दर्शन पूजा अर्चना वन्दना गर्न लागे। केही कालपछि भगवान भालेश्वर ज्योतिर्लिङ्गबाट प्रकट भएर भन्नुहुन्छ, भो गन्धर्व वरम मत्तो वरयत्वम यतेसितम। हे गन्धर्व, हे बाबु, हे भक्त, तिम्रो सेवा नित्य पूजाबाट म सन्तुष्ट भएँ, वरदान माग, के चाहिन्छ भनेर सोध्नुभयो। तब सुमुखले भन्छ, नमस्ते भगवान रुद्र सर्वभूत दया कर भक्तानां वेदना गोसी भवन्तः किं वदाम्यहम्। हजुरलाई मेरो नमस्कार छ। हे रुद्रदेव भगवान, प्राणीमाथि दया गर्ने, हे जगतका हित गर्नेवाला भगवान, हजुर सबै भक्तका पीडा आफै बुझ्नुहुन्छ। त बुझ्दा बुझ्दै पनि प्रभु मलाई किन सोधी बक्सिन्छ? प्रभु रम्बसापेन चात्राहं प्रेषित त्रिविधा विभो। हे प्रभु, हजुरलाई थाहै छ म रम्बाको श्रापबाट पीडित भएर स्वर्गबाट खसेर आएको छु, भ्रष्ट भएको छु। यदि दया हुन्छ भने म त्यही सुख प्राप्ति गर्न चाहन्छु। मलाई दया गर्नुहुन्छ भने प्रभु मलाई त्यही पद दिइबक्सियोस्, हिजोको जस्तै स्वरूप अति राम्रो स्वभाव सुन्दरताले सम्पन्न भएको गन्धर्व लोक प्राप्ति गराइबक्सियोस् भनेर गन्धर्वले स्तुति गरेपछि भगवान भोले बाबा भन्नुहुन्छ, सदया वत्स क्रीडिष्यति क्रीडिष्यसि मया तया सह क्रीडिष्यसि तया सह स्वर्गे सुखम हि गन्धर्व ततो मे किङ्करो भव भन्नुहुन्छ। हे बाबु, तिमीलाई जुन अप्सराले श्राप दिएर यहाँबाट स्वर्गबाट झारेकी थिइन्, अब तिमी त्यही स्वर्गमा गएर त्यसै अप्सराका साथ तिमी आनन्दपूर्वक विषय भोग गर्न सक्नेछौ र अन्त्यमा तिमीले विषय भोगबाट तृप्ति भएपछि मेरो किङ्कर अर्थात् मेरो अनुचरगण भएर कैलाश पर्वतमा बस्न पाउँछौ। जाऊ बाबु अहिले भनेर भगवानले तिनै भालेश्वर भगवानले यसरी सुमुख गन्धर्वलाई आशीर्वाद दिनुभयो र भगवान त्यसै ज्योतिर्लिङ्गमा प्रवेश गर्नुभयो। यता भगवान भोले बाबाको कृपाबाट सुमुख नामेको गन्धर्व पनि दिव्य स्वरूपवाला भएर आनन्दपूर्वक देवाङ्गनाहरूलाई साथ लिएर स्वर्गलोकमा प्रस्थान गरे। जब गन्धर्व स्वर्गमा आए, सारा देवताहरू आश्चर्यचकित भए। राजा इन्द्र स्वयं आसनबाट उठेर स्वागत गर्नुभयो। इन्द्रादि देवताहरूले तब गन्धर्वको त्यो अद्भुत स्वरूप देखेर सबै आश्चर्यचकित हुँदै थिए। त्यही बेलामा गुरु बृहस्पतिले भन्नुहुन्छ, महाराज माम कुप्यताम तया शक्र वरोदत्तो हि शम्भुना। हे महाराज इन्द्र, अब तपाईँले यी गन्धर्वसँग कहिल्यै रिसाउनु पर्दैन, किनकि अब यिनले त भगवान शङ्करसँग वरदान पाइसकेका छन्। यसकारण अब यी इन्द्र राजा महाराज इन्द्र तपाईँकी प्रियतमा अप्सरा रम्बा जो छिन् ती त यिनै गन्धर्वको प्रियतमा बन्नेछन्।
तपाईले कतै पनि चित्त दुखाउने ठाउँ छैन भनेर महाराज इन्द्रलाई बृहस्पति सम्पूर्ण वृत्तान्त बताइदिनु भयो। तब इन्द्र राजा इन्द्रादि देवताहरूले धन्य धन्य भालेश्वर भन्दै भालेश्वर भगवानका स्तुति वन्दना गरे। यता देवताहरूले आएर भालेश्वर भगवानलाई विधिपूर्वक पूजा अर्चना गरे र गन्धर्व तीर्थमा आएर फागुन महिनाको कृष्ण पक्षको अष्टमीका दिनमा आएर सम्पूर्ण देवताहरूले भालेश्वर भगवानको मन्दिरमा पूजा गर्न गन्धर्व तीर्थमा आएर मेला भर्ने कार्यक्रम निरन्तर चलाउन लागे। आदरणीय भक्तजनहरू, भालेश्वर भगवानको पूजा फागुन महिनाको कृष्ण पक्षका अष्टमीका दिन उत्सवका साथ पूजा गर्नाले सकल मनोकामना सिद्ध हुन्छ भनेर नेमुनले वर्णन गर्नुभएको यो महत्त्वपूर्ण 64 ज्योतिर्लिङ्ग मध्ये भालेश्वर भगवानको महिमा, भगवती माता सतीदेवीको भालाबाट अथवा भाल पतन भएर निधार पतन भएर उत्पत्ति भएको ज्योतिर्लिङ्गको नाम भालेश्वर, गन्धर्वले आएर तपस्या गरेको जो तीर्थको नाम गन्धर्व तीर्थ, गन्धर्व तीर्थमा स्नान गरेर भालेश्वरको दर्शन गर्नाले शारीरिक कुरूपताबाट मुक्ति हुन्छ भन्ने कथा मैले तपाईँका बीचमा प्रस्तुत गरेँ। अब हामी तीर्थयात्राका क्रममा आदरणीय भक्तजनहरू गन्धर्व तीर्थको स्नान गरियो र भालेश्वर भगवानको पनि पूजा गरियो। अब तीर्थयात्राका क्रममा अगाडि बढ्दै जाउँ। अब हामी गुप्तेश्वर तीर्थ जाँदैछौँ। गुप्तेश्वर नामेको तीर्थ कहाँ पर्छ भनी बक्सेला भने ललितपुर जिल्लाको गोदावरीदेखि दक्षिणपट्टि दिशामा फुलचोकी डाँडा छ। ललितपुर जिल्लाको गोदावरीदेखि दक्षिणपट्टि पर्ने फुलचोकी डाँडामा रहेको गुफाभित्र विराजमान भएको सिद्ध ज्योतिर्लिङ्गको नाम हो गुप्तेश्वर महादेव। अब हामी सबैजना मिलेर गुप्तेश्वर जाउँ। यताबाट भगवानका अनन्य भक्त भएका नेमुनि पनि विरूपाक्षलाई लिएर तहाँबाट गङ्गाका तट हुँदै हुँदै अथवा सुखस्रवा रोशी गङ्गाको किनारै किनार फुलचोकी डाँडातर्फ गुप्तेश्वर भगवानको दर्शन गर्न पुग्नुभयो। विरूपाक्ष र नेमुनिले गएर पहिला कुञ्जाद्री पर्वतबाट प्रवाहित भएकी गङ्गामा गएर स्नान गर्नुभयो। जुन गङ्गा, जुन तीर्थको नाम हो सिद्ध तीर्थ, त्यहाँ आएर प्राचीन कालमा सिद्धहरूले स्नान गरेको हुनाले त्यो तीर्थको नाम सिद्ध तीर्थ रहेको छ। र सिद्ध तीर्थको दर्शन गरेर सिद्ध तीर्थको स्नान गरेर गुप्तेश्वर भगवानका पूजा आराधना गर्नुभयो। यता तीर्थ महात्म्य लिङ्गस्य त विरूपधृक्रे स्नानादि कर्म सकेर भगवान जो गुप्तेश्वरको पूजा गरेपछि फेरि प्रश्न गर्नुभयो विरूपाक्षले, हे ऋषिदेव, हे नेमुने, मुनिशार्दुल, बहुवार्ता विशारद, धेरै वार्ता ज्ञानबाट विशारद भएका हे महामुनिदेव, यत्र कथम समुद्भूत, यो गुप्तेश्वर महादेव चाहिँ कसरी उत्पत्ति भयो? गुह्यायाम लिङ्ग उत्तम, यो गुह्य तीर्थ के कारणले बन्यो? अति गोप्य तीर्थ, गोप्य ज्योतिर्लिङ्ग के कारणले बन्यो? सरितश्च प्रभाख्याय तयुक्तस्तया तथैव च। प्रभु, यी गङ्गा महारानी के कारणले बगिन्? विरूपाक्षले प्रश्न गरेपछि फेरि नेमुनिले भन्नुहुन्छ, हे विरूपाक्ष सुन, अघि एकजना वृत्रासुर नामेको दैत्य थियो। त वृत्रासुर नामेको दैत्यले हिमालयमा बसेर कठोर तपस्या गर्यो र तपस्या गर्दा गर्दै हजारौँ वर्ष व्यतीत भयो। भगवान शङ्कर कैलाशपति भोले बाबा दर्शन दिन आउनुभयो। भगवान शङ्करको आशीर्वाद र कृपाले दर्शन प्राप्ति भएपछि देखि खुसी हुनुहुन्छ भने कृपा गरेर मलाई यस्तो वरदान दिनुहोस्, स्पर्शबाट नै सम्पूर्ण दुनियाँको मृत्यु होस् भनेर यस्ता प्रकारले वृत्रासुरले वरदान माग्यो। वरदान दिइसकेपछि भगवान भोले बाबाले वरदान मागेपछि भोले बाबाले तथास्तु भन्नुभयो र वृत्रासुर भन्छ, हे भगवान, तपाईँले दिएको वरदान लाग्छ कि लाग्दैन? एकचोटि तपाईँलाई नै स्पर्श गर्नु पर्यो। भस्मासुरले चाहिँ शिरमा हात राखेपछि त्यसको मृत्यु होस् भन्ने वरदान मागेको थियो भने वृत्रासुरले मैले स्पर्श गरेपछि मृत्यु होस् भनेर वरदान मागेका हुनाले भगवानले भोले बाबाले तथास्तु भन्नुभयो। यता वृत्रासुरले भन्छ, भगवान तपाईँको वरदान लाग्छ कि लाग्दैन? एकचोटि तपाईँलाई स्पर्श गर्नु पर्यो भनेर भगवान भोले बाबालाई वृत्रासुरले लगायो। संसार भाग्दै भाग्दै भोले बाबा हिमालयको बिचमा भएको दिव्य कुञ्जाचल पर्वतका गुफामा आएर भगवान लुक्नुभयो। भगवान भाग्ने बेलामा भगवान शङ्कर भोले बाबाको शरीरबाट तेज प्रवाह भएको थियो, पसिनाका धारा छुटेका थियो। त्यही पसिनाका धारा छुटेका भोले बाबा गुफाभित्र प्रवेश गर्नुभयो भने यता भोले बाबाका शरीरबाट प्रवाहित भएका ती पसिनाबाट प्रवाहित भएको नदी हुनाले जसको नाम अहिले पनि भनिन्छ प्रभावती नदी। र यतापट्टि अर्को नदी छ जहाँ भगवान भोले बाबा गुप्तेश्वरका रूपले अर्थात् भगवान गुफाभित्र पस्नुभयो। त्यही बेला यता भगवान नारायणले जब वृत्रासुरलाई क्षमा गर्नुभयो, यो खबर थाहा पाएपछि भगवान शङ्कर त्यसै क्षेत्रमा एउटा ज्योतिर्लिङ्ग थापना गरेर भगवान त्यसै क्षेत्रमा एक अंश विराजमान भएर पूर्णांश भगवान भोले बाबा कैलाशमा जानुभयो। यता भोले बाबा जब पाल्नुभयो गुप्तेश्वरमा ज्योतिर्लिङ्गको स्वरूपमा विराजमान भएर, तहाँ आएर सारा सिद्ध ऋषि मुनिहरू आएर उपासना गर्न लागे। सिद्ध ऋषिहरूले तपस्या गर्दा गर्दा ऋषि मुनिका तपस्याका प्रभावबाट तिनका शरीरबाट तेज प्रवाह भयो, अर्थात् तिनका शरीरबाट पनि जो शक्ति स्वरूप भएर गङ्गा प्रवाहित भइन्, जुन गङ्गालाई अहिले पनि सिद्धरसा अर्थात् शिलारस भनिन्छ। शिला भनेको ढुङ्गो, ढुङ्गाको बीचबाट प्रवाहित भएकी नदी हुनाले जसलाई शिलारस अर्थात् सिद्धरसा गङ्गा भनिन्छ। यी सिद्धरसा गङ्गा र प्रभावती गङ्गा आएर सङ्गम भएको तीर्थलाई भनिन्छ सिद्ध तीर्थ। तहाँ आएर प्राचीन कालमा ऋषि मुनिहरूले सिद्ध पुरुषहरूले स्नान गरेको हुनाले जसलाई सिद्ध तीर्थ भनिन्छ। यसै विषयमा सिद्ध तीर्थमा आएर पहिले कसले स्नान गर्यो, कसले तपस्या गर्यो भन्ने विषयमा नियमुनिले आज्ञा गर्नुहुन्छ, बाबु प्राचीन कालमा एकजना शिवदास नामेका ब्राह्मण थिए। ती ब्राह्मण प्राचीन पूर्वजन्ममा साधारण ब्राह्मण कुलमा जन्मिएका थिए। एक दिन आफूले विद्या अध्ययन गर्नका लागि गुरुलाई दक्षिणा दिन नसकेर गुरुसँग गुरुले थाहा नपाउने गरी अरूले पढाएका ठाउँमा गएर लुकेर पढेका थिए। ब्राह्मणले लुकेर पढेको हुनाले विद्यालाई चोरेको अपवाद लायो। यसै पापले ती ब्राह्मण ब्रह्म राक्षस भएर जन्मिए। ती ब्रह्म राक्षस जब ब्राह्मणको जन्मबाट जो विद्या चोरेको पापले ब्रह्म राक्षस भएर जन्मिया थिए, ती पृथ्वी तलमा अनेकौं प्रकारका जीव जन्तुको हत्या गर्दै गर्दै विचरण गर्दै जान्थे। जाँदा जाँदै फुलचोकी डाँडाका फेदीबाट जहाँ बगिरहेकी गङ्गा महारानी हुनुहुन्छ, तब ती पवित्र गङ्गा सिद्धरसा गङ्गा र प्रभावती गङ्गाको सङ्गममा आएर ब्राह्मणले स्नान गरे। साह्रै गर्मी भयो, पीडा भयो, भोक प्यासले युक्त भएका ती ब्रह्म राक्षसले स्नान गरेका मात्रै थिए, जसको प्रसादले ती झलल्ल भएका एक प्रकारको पुनर्जन्म लिएको अनुभूति भयो। उनलाई आफ्नो शरीरदेखि साह्रै गौरव लाग्यो, आनन्द आयो। उनका सम्पूर्ण ती विस्मृतिहरू सबै स्मृतिमा परिणत भए। तब उनलाई थाहा भयो, म पूर्वजन्ममा ब्राह्मण थिएँ, मैले पूर्वजन्ममा कुकर्म गरेका हुनाले ब्रह्म राक्षस बन्नु पर्यो, अब यो दुःखबाट के गरी छुटकारा पाइन्छ भन्दै ती यात्रा गर्दै जाँदा गङ्गाका तटमा बसेर तपस्या गरिरहेका भरद्वाज ऋषिलाई भेट। भरद्वाज ऋषिलाई दण्डवत प्रणाम गर्दै भन्नुहुन्छ, प्रभु यदि दया हुन्छ भने मलाई यो मानव जन्मबाट मुक्ति दिने उपाय बताइबक्सियोस् भनेर बिन्ती गर्नुभयो। भरद्वाज ऋषिले भन्नुभयो, बाबु यहाँ नजिकै प्रवाहित भएकी गङ्गा महारानी पवित्र गङ्गा, प्रभावती गङ्गा र सिद्धरसा गङ्गा छिन्। त्यसै गङ्गामा तिमी तब त्यसै सिद्ध तीर्थमा स्नान गरेर हरेक दिन गुप्तेश्वर महादेवको पूजा गरौ भने तिम्रो जन्म सफल हुनेछ भनेर भरद्वाजले कृपा गरेपछि त ऋषिदेव गएर अर्थात् शिवदास नामेका ब्राह्मण गएर सिद्ध तीर्थमा स्नान गर्दै गुप्तेश्वर भगवानका पूजा गर्न लाग्नुभयो, जसका प्रसादबाट भगवान भोले बाबा सन्तुष्ट हुँदै दिव्य विमान लिएर पठाउनुभयो र शिवदास ब्राह्मण सिद्धहरूका साथ भएर सम्पूर्ण अनुचरगण शिवगणले साथ कैलाश पर्वतमा प्रस्थान गर्नुभयो। हे बाबु विरूपाक्ष, सिद्ध तीर्थे च स्नात्वा कुञ्ज शैल च लङ्घयत्रे, जो मानव जन्म लिएर एक पटक मात्रै भए पनि तीर्थको दर्शन गरेर कुञ्ज पर्वतको यात्रा गर्दै अनि बीचमा रहेका भगवान गुप्तेश्वर महादेवको पूजा गर्यो भने उसको सकल मनोकामना सिद्धि मिल्दछ। गुप्तेश्वरस्य महात्म्य मया प्रोक्तम पुनः शृणु, मैले तिमीलाई गुप्तेश्वर महात्म्य श्रवण गराएँ, अब के कति कथा सुन्छौ भनेर नेमुनिले प्रश्न गर्नुभयो। तब विरूपाक्षलाई विरूपाक्ष भन्छन्, प्रभु हजुरको कृपा र आशीर्वाद मिल्यो, आज भगवानका कृपाबाट गुप्तेश्वरको महिमा पनि श्रवण गर्न पाएँ, अब यदि दया हुन्छ भने अरू तीर्थको पनि दर्शन गर्न पाए हुन्थ्यो भन्नुभयो। र।